जस्तै अब हजुर यो लेटाङ वडा नम्बर 4 को जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, अनि अब एउटा ऊर्जावान युवा पनि हुनुहुन्छ, कुनै न कुनै व्यवसायमा पनि हजुर आबद्ध हुनुहुन्छ।
हजुर हजुर
तर अब जनताको सेवा गरिरहँदा चाहिँ यो वडा नम्बर 4 मा जनताको एउटा आवश्यकता र हप्तामा एकचोटि भए पनि बिदाको समयमा चाहिँ एउटा भनौँ न एउटा चाहिँ मन भुलाउने एउटा माध्यम को रूपमा एउटा यो पार्क, सुन्दर पार्क चाहिँ हजुरले निर्माण गर्नुभएको छ। सम्भवतः हामीले सुन्दाखेरि यसको आधा जतिको डिजाइनहरू, यो सजावटको कुराहरू होइन तपाईँकै ले नै डिजाइन गर्नुभएको पनि सुनेका छौँ।
हजुर।
यो विशेष गरी यो पार्कको विषयमा हजुरले छोटकरीमा भनिदिनुहोस् न।
हामी यो 69 79मा चाहिँ चुनाव जितेर आइरहनुभन्दा अगाडि चाहिँ हामी पनि घुम्न जान्थ्यौँ।
हजुर।
यो लेटाङ नगरपालिकाभन्दा बाहिर हामीहरू धेरै ठाउँ घुम्न जान्थ्यौँ।
ए हजुर
अनि हाम्रो के कन्सेप्ट हुन्थ्यो भने हामी पनि आफ्नो ठाउँमा केही बनाऊँ, अरू ठाउँतिर घुमिरहँदाखेरिमा हाम्रो समय बर्बाद होइन, जानको लागि टाइम निकाल्नु पर्ने, यहीँ भयो भने त सजिलो हुन्छ भन्ने एउटा कन्सेप्ट निकाल्यौँ।
हजुर
अनि वडा अध्यक्षज्यूसँग सल्लाह गऱ्यो र हामीले यो ठाउँलाई चुज गऱ्यौँ।
हजुर
चुज गरेर बनायौँ। बनाउँदाखेरिमा अब के के बनाउने भन्दाखेरि यस्तै यस्तै संरचनाहरू आयो।
हजुर
अनि यो संरचनाहरूले अहिले हामीले जुन बनाएको जति हामीले पसिना यसमा मेहनत गरेका छौँ, यसमा अब जसरी बजेट छुट्याएर काम गरेको छ, यसले राम्रो रूपले लिइरहेछ।
हजुर
अनि जनताहरू पनि अहिले खुसी छन्।
हजुर
लेटाङ नगरपालिकाकै पहिलो पार्क यो चिल्ड्रेन पार्क, यसलाई हामीले नाम दिएका छौँ र यसको नाम उद्घाटन भएको छैन।
हजुर
यो जबसम्म सम्पन्न हुँदैन उद्घाटन हुँदैन। अब एक वर्ष पछाडि लगभग सम्पन्न गर्छौँ, मलाई त्यसरी नामसाम राखेर गर्छौँ। अहिले चाहिँ ठ्याक्क हामीले अहिलेको जुन स्वरूप मात्रै निकालेका छौँ होइन।
हजुर
र यहाँ आउने अधिकांश बालबच्चाहरू हुन्छ। अहिले त 12-1 बजेको टाइम छ, यति बेला त छैन, नत्र यहाँ भरिभराउ यो पिङहरू त्यो सबै नानीहरू खेल्न नपाएर पाले पाले खेलिरहेको हुन्छ। र टोटल्ली यो चुनाव आएर अहिले हामी जनप्रतिनिधि भयौँ।
हजुर
योभन्दा अगाडि त हामी हाम्रो जीवन स्तर अलग्गै थियो, अलग्गै दुनियाँमा थियौँ हामी, यानि कि एउटा आशा पेसाहरूमा थियो। र त्यति बेला मैले यो कुनै समयमा यो काम सिकेको थिएँ।
हजुर
त्यो टाइम मैले 60-68 सालतिर मैले यो काम सिकेको थिएँ। त्यति बेला काठमाडौँ गएको थिएँ। मेरो दाजु यसको राम्रो सिप हुनुहुन्छ, यो राम्रो काम गर्नुहुन्छ। त्यहाँ दाजुसँग गएर बस्दा मैले केही काम सिकेको थिएँ। अनि त्यति बेला सिकिरहेको काम अहिले झट्ट आएर यहाँ के बनाऊ के बनाऊ भनेर वडा अध्यक्षले यसो सोचिरहँदा, सर यस्तो बनाउँथ्यो राम्रो हुन्छ, यो एउटा नेचुरल पनि छ, प्रकृति चाहिँ यसो हेर्दा पनि राम्रो छ भन्ने हिसाबले यस्तो खालको कन्सेप्ट बनाऊ भनेर एक दुईवटा स्याम्पल बनाएर अब देखाएको।
हो
त्यति बेला जब मैले स्याम्पल बनाइदिएपछि उहाँलाई पनि मन पऱ्यो अनि बनायौँ। अहिले यो बनाएको जुन हाम्रो यो बनाउनु एकदमै राम्रो भएको छ र अहिले सबैजनाले रुचाएको छ।
हजुर। यो जस्तै यो पार्कमा अब घुम्न आउने होइन, यहाँ चाहिँ यो प्रवेश गर्नुको लागि के छ, यो प्रवेश शुल्कहरूको के छ?
यस्तो हुँदो रहेछ। अहिले हामीले वडा अध्यक्ष सल्लाह गर्दा वडा अध्यक्षले सबै कुरो पैसा उठाएर सम्भव पनि होइन।
हो हो
यसलाई हामीले भर्छ जति सक्दो हामी यसलाई फ्री अफ कस्ट, यहाँभित्र आउनु हिँडेर जतिलाई फ्री अफ कस्ट बनाउनेछौँ।
हो हजुर हजुर
दुई चार पैसा वडाले छुट्याउँछ, त्यो वडाले यहीँकोमा लगानी गर्ने हो, यहीँको एक दुईजना मान्छेलाई लगाउने हो।
हजुर हजुर
अनि यसमा धेरै ठुलो खर्च पनि छैन र हामीले जति सक्दो यसलाई फ्री अफ कस्ट बनाउने कोसिस गरिरहेका छौँ।
हजुर
पछिसम्म पनि हामी फ्रीमै बनाउँछौँ होला। अब हेर्छौँ के हुन्छ, समयको माग कस्तो हुन्छ त्यही अनुसार चल्छ।
हजुर। ए हजुर।
त्यसो
त्यो अब यो व्यवस्थापनलाई अझै यो चाहिँ कहिलेसम्म चाहिँ पूर्ण रूपमा सम्पन्न हुन्छ सर?
यो 82को अन्तिम चरणमा हामी लगभग पूर्ण रूप गराउँछौँ, यसलाई पूर्ण रूप गराउँछौँ।
ए हजुर हजुर।
अब एक वर्ष पछाडि, एक वर्ष लगभग एक वर्षमा हामीले यसको रूप चाहिँ पूर्ण रूपमा निकाल्छौँ भन्ने हाम्रो योजना छ।
ए हजुर।
अब केही तलमाथि हुनसक्छ।
ए हजुर। हजुरको शुभ नाम भनिदिनुहोस् न।
त्यस हिसाबले मेरो चाहिँ रङ्गबहादुर राई, वडा नम्बर 4 वडा सदस्य।
ए हजुर हजुर। ए आदरणीय दर्शकबिनहरू, अहिले हामी वडाको बजेटमा धमाधम बाटो निर्माण भइरहेको छ र चिल्ड्रेन पार्क, यहाँ एउटा सुन्दर पार्क पनि यो लेटाङ वडा नम्बर 4 यो तपाईँको यो वडा कार्यालय, यो चाहिँ एकदमै सुन्दर चाहिँ यो एकदमै बाटो निर्माण पनि हुँदैछ र बाटो निर्माण हुने क्रम त जारी छ, तर पनि यहाँ चाहिँ एउटा चिल्ड्रेन पार्क यहाँको वडा नम्बर 4 लेटाङ वडा नम्बर 4 मा रहेका सम्पूर्ण बासिन्दाहरूमा चाहिँ यहाँका मतदाताहरूलाई एउटा सेवा सुविधाको लागि एउटा चाहिँ हप्तामा एकचोटि भए पनि यसो रमाइलोको लागि, आराम गर्नको लागि, फोटोसोटो खिच्नको लागि यहाँ चिल्ड्रेन पार्क पनि यो श्रमदानबाटै उहाँले निर्माण गर्नुभएको छ। वडा नम्बर 4 लेटाङ वडा नम्बर 4 मा हामी छौँ अहिले।
आदरणीय दर्शकहरू, यहाँ श्रमदानबाट नै हाम्रो अध्यक्ष ज्यूको नेतृत्वमा चिल्ड्रेन पार्क बनेको छ। हामी यहाँभित्र छिर्दै अहिले हामी यहाँ चिल्ड्रेन पार्कमा छिर्ने क्रम छ। यहाँ चाहिँ एकदमै आकर्षण, एकदमै यहाँ चाहिँ एकदम मजाको डेकोरेसन गर्नुभएको छ। यहाँ खाजा खानुको लागि पनि यहाँ होटेल पनि यो रुखको एकदमै राम्रो है। यहाँ चाहिँ तपाईँको यहाँ के लेखेको छ, यहाँ चाहिँ यस्तो पनि लेखेको रहेछ। यहाँ चाहिँ हाम्रो विदेशको स्टाइलमा है हाम्रो चाहिँ यहाँ यो चिल्ड्रेन पार्क चाहिँ एकदमै राम्रो रहेछ। तपाईँहरू घुम्नलाई आउन सक्नुहुन्छ है। यहाँ चिल्ड्रेन पार्क यहाँ एकदमै लेटाङ वडा नम्बर 4 मा तपाईँ आउन सक्नुहुन्छ। हामी अहिले वडा नम्बर 4 लेटाङको चिल्ड्रेन पार्कमा छौँ। तपाईँहरू आउन सक्नुहुन्छ घुम्नको लागि। यहाँ एकदमै राम्रो ठाउँ छ है। वडा नम्बर 4 लेटाङ। यहाँ बस्नको लागि पनि एकदमै राम्रो है पार्क छ। यहाँ चाहिँ हाम्रो वडा नम्बर 4 मा रहेको चिल्ड्रेन पार्कमा तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै बच्चा बच्चीहरूलाई पनि एकदमै खेल्नको लागि एकदमै आकर्षण है, चाहिँ एकदमै रमाइलो चिल्ड्रेन पार्क है। बच्चा बच्चीहरूलाई शनिबारको बिदाको दिन तपाईँहरू आउन सक्नुहुन्छ। वडा नम्बर 4 लेटाङमा रहेको यो आकर्षण एकदमै घुम्नको लागि, फोटो खिच्नको लागि एकदमै यो चाहिँ वडा अध्यक्षज्यूको नेतृत्वमा श्रमदानबाट नै तयार भएको चिल्ड्रेन पार्क।